मूर्ति पूजकहरूलाई जहाँ भेट्छौ त्यहीँ मार, अपहरण गर, घेरा हाल, चारैतिरबाट घात गर। कोरान 9.5मा अल्लाहद्वारा प्रोफेट मुहम्मदलाई यस प्रकार उपदेश दिइयो। यो त भयो कोरानको उपदेश। अब चर्चा गरौँ बाइबलको उपदेश। बाइबलमा त झन् नरसंहारको उपदेश दिइएको छ, जसलाई हिब्रूमा हेरेम भनिएको छ। हेरेम भनेको नरसंहार, टोटल एनहाइलेसन। शमूएलको ग्रन्थमा परमेश्वरले राजा साउललाई आदेश दिए, तिनीहरूसँग भए जति कुराहरू नष्ट गर्नु, तिनीहरूलाई नछोड्नु, स्त्री पुरुष सबैलाई मार्नु, बालक अनि शिशुलाई पनि मार्नु, साँडे भेडा ऊट गधा सबैलाई मार्नु। यस प्रकार परमेश्वरले आदेश दिए कसलाई? साउललाई। जब साउलले परमेश्वरको यो आदेश पालना गरेनन् तब उनको राज्य परमेश्वरले खोसे र साउल पापी भए। यस प्रकार बाइबलमा उपदेश दिएको छ। त प्रिय भक्त भागवत, अनि हामी सनातनी हिन्दूहरू भन्ने गर्छौँ सबै धर्म एक, सब धर्म बराबर, जुन माने पनि हुन्छ, सब धर्म बराबर। कसरी बराबर? के आधारमा बराबर? यो संसारमा हिन्दूहरू जस्तो मूर्ख बनाएको अरू कोही पनि होइन। कुनै पनि धर्मले सबै धर्म बराबर भन्दैन। इस्लामले आफ्नो मात्र धर्म हो, अरूको धर्म होइन भन्छ। इस्लामले आफ्नो धर्म बाहेक अरूलाई काफिर भन्छ र त्यो काफिर वधका लागि योग्य छ भनेर भन्दछ। र इसाईले पनि त्यही भन्छ, संसारको एकमात्र धर्म हो इसाई, इसाई बाहेक अरू धर्महरू के हुन्? अविश्वासीहरू हुन् र तिनीहरू पनि मारिनको लागि लायक छन्, तिनीहरूलाई यो धरतीमा बाँच्ने अधिकार छैन। यो बाइबलमा बताइएको छ। त प्रिय भक्त भागवत, अनि हामी सनातनी हिन्दूहरू भन्ने गर्छौँ सबै धर्म एक बराबर, आउँ गला लगाउँ। ठिक छ, गला लगाउँ भन्नु यो नराम्रो होइन, म यो कुराको विरोधी होइन, तर हामीले गला यसरी लगायौँ कि हाम्रो गला नै काटियो। अरे भाइ, आफ्नो गला नै काट्ने गरी त गला नलाउन यार, कमसेकम आफ्नो गला त बचाऊ। यथार्थमा यो संसारको एकमात्र धर्म हो सनातन धर्म। सनातन धर्म बाहेक अरू धर्म छैन। किन? किनकि धर्मका 10 लक्षण शास्त्रमा बताइएको छ। के के हुन् ती धर्मका 10 लक्षण? सनातन धर्ममा भनिएको छ धर्मका 10 लक्षणहरू छन्। के के हुन् ती 10 लक्षण? धृति क्षमा दम आस्तेयम शौचम इन्द्रिय विनिग्रह धी विद्या सत्यम अक्रोधो दशकम धर्म लक्षणम। 1 धैर्य, 2 क्षमा, 3 इन्द्रिय दमन, 4 भगवान भक्ति, 5 पवित्रता, 6 इन्द्रिय निग्रह, 7 विवेकशीलता, 8 विद्या, 9 सत्यता, 10 क्रोधविहीनता। यी 10 धर्मका लक्षण हुन्। जहाँ धर्म हुन्छ यी 10 हुनै पर्छ। यदि यी 10 मध्ये एउटा पनि छैन भने त्यसलाई धर्म नमान्नु भनेर हाम्रो सनातन धर्ममा बताइएको छ। र हाम्रो सनातन धर्ममा बताइएको छ त्याजेत धर्म दयाहीनम विद्याहीनम गुरु त्याजेत। जुन धर्ममा दया छैन त्यो धर्म त्याग्नु, र जुन गुरुमा विद्या छैन त्यो गुरुलाई पनि त्याग्नु। यति मात्र होइन, पवित्र श्रीमद्भगवद्गीतामा स्वयं भगवान श्रीकृष्ण बताउनुहुन्छ अहिंसा सत्यम अक्रोधस त्यागः शान्तिर्पैशुनम दया भूतेषु लोलुप्तम मार्दवम ह्रीर चापलम। अहिंसा, सत्य भाषण, क्रोध नगर्नु, सांसारिक कामना नगर्नु, अन्तःकरणमा राग द्वेष जनित हलचल नगराउनु, कसैको निन्दा नगर्नु, प्राणीहरूमाथि दया गर्नु, सांसारिक विषयहरूप्रति लालची नबन्नु, अन्तःकरणलाई कोमल राख्नु, कठोरता नराख्नु। भगवान श्रीकृष्णले यस प्रकार बताउनुभयो सनातन धर्मको उपदेश। अब कम्पेयर गरौँ, तुलना गरौँ। अघि न बाइबलमा र कोरानमा बताइएको मार्नु, काट्नु, रेप गर्नु, शिशुलाई पनि नछोड्नु, स्त्रीलाई पनि नछोड्नु। हाम्रो सनातन धर्ममा के भन्छ थाहा छ? बालक र स्त्री सधैँभरि अवध्य।
बालक र स्त्री कहिले पनि मारिन लायक छैन। त्यसकारणले गर्दा जुन परमेश्वर अथवा जुन भगवानले बालक र स्त्रीलाई पनि मार्नु भनेर आदेश दिन्छन्, मलाई लाग्छ ती परमेश्वर होइनन्, ती भगवान होइनन्। कि त ती भगवान होइनन्, कि त त्यो शास्त्र उल्टो पाल्टो गराइएको हुनुपर्छ। किन भन्दा संसारमा सम्पूर्ण धर्मको सिद्धान्त एउटै हुनुपर्छ, त्यो हो दया, प्राणीहरूमा दया र अहिंसा। अहिंसा सम्पूर्ण धर्मको मूल सिद्धान्त। यदि कुनै धर्मले यो अहिंसा रूपी सिद्धान्तलाई अपनाइरहेको छैन भनेदेखि त्यो धर्म होइन। मैले अघि नै भने अहिंसा नभएको धर्म त्याग्नु। त प्रिय भक्त भागवत, आजकल हामी हिन्दूहरू भन्ने गर्छौँ कि सब धर्म एउटै हो। कसरी एउटै हो? कहाँबाट एउटै हुन्छ? जबकि अन्य धर्महरूमा हामी देख्न सक्दछौँ मार्नु काट्नु, हाम्रो शास्त्रमा कहीँ पनि भनिएन मार्नु काट्नु भनेर। हाम्रो शास्त्रमा त भन्यो अहिंसा, सत्य भाषण गर्नु, क्रोध नगर्नु, निन्दा नगर्नु अरूको, सबै प्राणीहरूमा दया गर्नु, जीव दया गर्नु, आफ्नो अन्तःकरणलाई निर्मल राख्नु, प्रभु प्रेममा। अरे जसले भगवानलाई प्रेम गर्दछ उसले भगवानका प्राणीहरूलाई पनि प्रेम गर्दछ, प्रेम गर्दछ। यी 10 लक्षणहरू जहाँ जहाँ छन् ती सनातन धर्ममा पर्दछन्, तर जहाँ जहाँ छैन ती सनातन धर्ममा पर्दैन। एक लेखक छन् जसको नाम हो फिलिप जिन्किन्स, जसले जिजस वार नामक ग्रन्थ लेखेका छन्, तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ। त्यो ग्रन्थमा उनले लेखेका छन्, मेरो आश्चर्य के हो भने बाइबलभन्दा कोरान कम रक्तपातपूर्ण छ। बाइबलभन्दा कोरान कम रक्तपातपूर्ण छ। अब तपाईँ हामी आफै विचार गरौँ, बाइबलभन्दा कोरान कम रक्तपातपूर्ण छ भने अब बाइबल कति रक्तपातपूर्ण छ? बाइबलमा त झन् टोटल इन्हाइलेसनको कुरो गरियो, कसैलाई पनि नछोड्नु भनियो। जो अविश्वासीहरू छन् ती अविश्वासीहरूलाई बाँकी नै नराख्नु, तिनीहरूलाई यो धरतीमा बाँच्ने अधिकारै छैन। अर्थात् जो क्रिस्चियन छैनन् तिनीहरूलाई यो धरतीमा बाँच्ने अधिकार नै छैन, बाइबलमा यस प्रकार बताइयो। त्यसैले त भनियो, स्वयं क्रिस्चियन न्युयोर्क युनिभर्सिटीका प्रोफेसर हुने यिनी फिलिप जिन्किन्स, उनले भने कोरानभन्दा बाइबल त धेरै खतरनाक हिंसापूर्ण रहेछ। त प्रिय भक्त भागवत, अब कसरी हामी भनिरहेका छौँ कि सनातन धर्म र अरू धर्म एउटै हो भनेर? कहाँ सनातन धर्म जो सबैलाई प्रेम गर्नु, मैत्रीपूर्ण, हत्या हिंसा नगर्नु, सबैप्रति दयाभाव राख्नु, भित्रबाट कोमल बन्नु, क्षमा गरिदिनु, तपाईँलाई कसैले ढुङ्गाले हान्छ भने उसलाई तपाईँले फुल दिनु, यो सनातन धर्मको सिद्धान्त हो। र यो सिद्धान्त कसरी त्यो सिद्धान्तसँग बराबर हुन्छ? जहाँ मार्नु काट्नु, रेप गर्नु, फर्निकेट गर्नु कहाँ मिल्छ? मिल्छ कहीँ? यो कदापि मिल्दैन। त्यसकारणले यो भनेको सनातनी हिन्दूहरूलाई ठगी गरिएको, उल्लु बनाइएको। तर सनातनी हिन्दूहरू पनि उल्लु बनिरहेका हुन्। कुनै पनि अन्य धर्मले यो भन्दैनन् कि सब धर्म बराबर हो भनेर भन्दैनन्, कसैले पनि भन्दैनन्। जबकि संसारमा सिद्ध भइसकेको छ कि अन्य धर्महरूमा केवल रक्तपात मात्रै छ, मारकाट मात्रै छ, तर सनातन धर्ममा मारकाट छैन। कसै कसैले प्रश्न गर्न सक्दछन् कथित विद्वानहरूले, तपाईँको गीतामा पनि त रक्तपात छ, कृष्णले त्यत्रो नरसंहार मच्याए, त्यो चाहिँ के हो नि भनेर कसैले प्रश्न गर्न सक्दछन्। अरे यो नरसंहार र त्यो नरसंहार एउटै होइन। यो नरसंहारलाई धर्मक्षेत्र कुरुक्षेत्र भनियो, अर्थात् यो धर्मक्षेत्रमा भएको धर्मयुद्ध हो जहाँ असुर साम्राज्यको विनाश गरियो। यो युद्ध र त्यो युद्धलाई कदापि एउटै मान्न मिल्दैन। यो युद्धमा असुर साम्राज्यलाई नष्ट गरेर जगतको रक्षा गरियो। भगवानले भन्नुभयो, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम्। सच्चा धर्म स्थापनाको लागि, दुष्टहरूको विनाश गर्नको लागि र सोझा साझा सन्तहरूको रक्षा गर्नको लागि भनेर भगवान अवतीर्ण हुनुभयो। र त्यत्तिकै युद्ध पनि भएको होइन। युद्ध हुनुभन्दा अगाडि भगवान स्वयं कतिचोटि शान्ति दूत भएर पनि जानुभएको हो। र त्यो जस्तो होइन कि बच्चालाई पनि मार्नु, भर्खर जन्मिएको शिशुलाई पनि मार्नु, यतिसम्म कि प्राणी पशुहरूलाई पनि मार्नु, अविश्वासीहरूको त कुनै पनि अंश नै बाँकी नराख्नु, ल उनीहरूको अस्तित्व नै नराख्नु भनेर चाहिँ त्यहाँ भनियो। श्री रामचन्द्रले असुरराज रावणको हत्या गरेर के गर्नुभयो?
जगतको रक्षा गर्नुभयो, असुर साम्राज्यलाई नष्ट गर्नुभयो। हाम्रो यहाँ कहिले पनि यस्ता घटनाहरू छैनन् कि निर्दोषहरू मारिए, सिभिलियन्सहरू मारिए, बालबच्चाहरू मारिए, बलात्कृत भए, बुढाहरू मारिए, छैन, कहीँ पनि छैन। युद्ध मर्यादित युद्ध हुन्थ्यो, धर्म र अधर्म बीच मात्रै युद्ध हुन्थ्यो। त कसरी सबै धर्म एउटै? कदापि होइन। संसारको एकमात्र धर्म हो सनातन धर्म। सनातन धर्मले कहिले पनि यो मान्दैन, यो स्वीकार गर्दैन कि सबै धर्म एउटै हो भनेर। सनातन धर्म मात्र एउटै धर्म हो संसारको। अब अरू जो धर्महरू छन्, यदि उनीहरूले यो 10वटा लक्षण देखाउन सके भने उनीहरू सनातन धर्मको अङ्गमा पर्दछन्, नत्र पर्दैनन्। कसरी हुन्छ? जहाँ प्रेम र मैत्रीको कुरा गरिएको छ, जहाँ मारकाट रक्तपातको कुरा गरिएको छ, कसरी एउटै हुन्छ? कदापि एउटै हुन सक्दैन। यो सनातनी हिन्दूहरूले मात्रै भन्ने गर्छन्, अरूले भन्दैनन्। अरूले कदापि भन्दैनन् यो कुरा। अरू धर्महरूले आफैलाई ठुलो भन्छन्, र सनातनीहरू ज्यादा लिबरल भएर।